यो विधेयक चाहिँ प्रगतिशील छ र शिक्षक साथीहरूले जुन ढङ्गको चाहिँ कोकोलो गर्नु भएको छ, कति चाहिँ गएर कुनै नेताकोमा घेरेका छन्, अर्को नेतामा घेरेका छन्, नेताहरू अडिन नसकेको कारणले पनि चाहिँ यो समस्या खडा भएको छ। नेताहरू ग्रुप गरेर भन्यो, टिचरले खबरदार भन्यो, नेता लगलग काम छन्, अर्को नेताको ऊ पनि लगलग काम छन्, अडिँदै अडिँदैनन्। अनि हामीले नेतालाई भनिसकेका छौँ, मन्त्री तपाईँले गर्नु पऱ्यो भनेर मन्त्रीजी पनि काम हुनुहुन्छ। यो खालको चाहिँ दोहोरे तोहोरे भएपछि समस्या खडा भएको अवस्था छ। त्यसकारण खुट्टा नकमाइकन हामीले यो काम गर्ने क्रममा छौँ र निजी क्षेत्रको साथीहरूलाई चाहिँ विश्वासमा लिएर हामीले उत्तरदायी बनाएर जाने प्रक्रियामा छौँ र उहाँको घाँटी समात्ने पक्षमा छैनौँ। महँगी बढेको अवस्था छ, आवश्यकता दिनदिन बढ्दै गएको छ, शुल्क पनि उहाँले बढाएकै अवस्था छ। त्यसकारण उहाँले चाहिँ के अरे त्यत्रो ठुलो चाहिँ के अरे आत्तिहाल्नुपर्ने अवस्था होइन। चन्दा दिने बेलामा करोडौँ दिन तयार हुने निजी क्षेत्रका साथीहरू हामीलाई थाहा छ, तर दुईजना पाँचजना विद्यार्थीलाई चाहिँ निःशुल्क पढाउने कुरा खुट्टै कमाउनुपर्छ भन्ने छैन नि त। हामीलाई थाहा छ त्यो कुरा, तर हामी बाहिर बोल्दैनौँ नि त, विरोध।